आज मिति 2082 साल पुसको 5 गते शनिबार, यानि कि डिसेम्बर 20 तारिक। आजको राशिफल खण्ड पञ्चाङ्ग खण्ड लिएर सदा झैँ आज पनि यहाँहरूबीच उपस्थित भएको छु। मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई एकसाथमा हेरिरहनु भएको छ। देश विदेशबाट हजुरहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई शुभ बिहानी, शुभ प्रभातम। आजको दिन यहाँहरूले सोच्नुभएको, यहाँहरूले गर्न खोज्नुभएको सम्पूर्ण कार्यहरू बनुन् र यहाँहरूको आजको दिन सुखमय आनन्दमय व्यतीत होस्। आउनुहोस्, हामीले हरेक दिन पञ्चाङ्ग खण्ड यहाँहरूलाई श्रवण गराउँदै आइरहेका छौँ भने सम्पूर्ण बाह्र बेला र राशिफल खण्ड मेषदेखि मिनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ र आज हजुरले कुन भगवानलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ र आजको लागि तपाईँको शुभ अङ्क, शुभ कलर के रहनेछ, सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई हामीले टक्र्याउँदै आइरहेका छौँ। पक्कै पनि यहाँहरू देश विदेशबाट जहाँ जहाँबाट हामीलाई हेर्नुहुन्छ, हरेक दिन हजुरहरूले श्रवण गर्नुहुन्छ, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ। म प्रस्तुता जीवन नेउपाने। यहाँहरूले हरेक दिन दैनिक रूपमा राशिफल खण्ड श्रवण गर्न पाउनुहुनेछ र साथसाथमा पञ्चाङ्ग खण्ड पनि यहाँहरूले श्रवण गर्न पाउनुहुनेछ। हामीले हाम्रो दैनिक जीवनलाई सकारात्मक बनाउने, सात्विक बनाउने हाम्रो प्रयास र प्रयत्न हो। पक्कै पनि पहिलो पटक हेर्दै हुनुहुन्छ भने हजुरले जहाँबाट हेर्दै हुनुहुन्छ, टिकटकबाट हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्छ, इन्स्टाग्राम आदिबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ सबैजना हाम्रो सानो परिवारमा यहाँहरू सबैजना जोडिनुहोला र हामीलाई प्रत्यक्ष रूपमा मयूर टेलिभिजनबाट हेर्दै हुनुहुन्छ। आउनुहोस्, ढिला नगरिकन हामीले मङ्गलाचरणका साथमा हामीले मङ्गलाचरण एउटै श्लोक गरिरहेका छौँ ताकि एक महिनासम्म हजुरले यो श्लोक श्रवण गर्दा गर्दा यहाँहरूलाई कण्ठ होस्। हामी सबैको यही कामना पनि रहेको छ। पक्कै पनि यहाँहरू सबैले हामीले अन्तिम दिन, यो महिनाको अन्तिम दिन मैले यसको अर्थ पनि हजुरहरूलाई बताउनेछु र हामीले हरेक महिना एउटा एउटा श्लोक गाउनेछौँ र हजुरहरूले त्यो श्लोक कण्ठ गर्नुभयो सुन्दा हरेक दिन बिहान उठेर यो श्लोकहरू सुन्दाखेरि हजुरहरूको पनि दिन पवित्र होस्, दिन मङ्गलमय होस्, हाम्रो यही कामना पनि रहेको छ भन्दै आउनुहोस् मङ्गलाचरणका साथमा आजको पञ्चाङ्ग खण्डलाई हामीले शुभारम्भ गरौँ। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। आज मिति 2082 साल पुसको 5 गते शनिबार। आज दिनमान रहेको छ 10 घण्टा 20 मिनटको। त्यस्तै गरी भगवान सूर्य 6 बजेर 51 मिनटमा उदाउनुहुनेछ भने 5 बजेर 11 मिनटमा अस्ताउनुहुनेछ। आज विशेष गरेर सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ। सूर्य दक्षिणायन गोचर गरिरहनु भएको छ। हेमन्त ऋतु रहेको छ भने पौष मास रहेको छ। पुस महिना, पुस महिनाको शुक्ल पक्षको आज प्रतिपदा तिथि रहनेछ। आज प्रतिपदा तिथि अहोरात्र रहेको छ। त्यसैगरी आज शनिबार रहेको छ। बारको देवता हुनुहुन्छ शनिदेव। आज तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवान शनिदेवलाई स्मरण गर्दै ओम सम शनैश्चराय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ। नक्षत्र मूल रहेको छ 46 घडी 46 पला, यानि कि रात्रिको 1 बजेर 34 मिनटसम्म मूल नक्षत्र रहनेछ। तदुपरान्त पूर्वषाढा नक्षत्र लाग्नेछ। आज जन्मने सम्पूर्ण शिशुहरूको मूल शान्ति भने गर्नुपर्ने हुन्छ। आज गण्डयोग रहेको छ 25 घडी 56 पला, किंस्तुघ्न करण रहेको छ 32 घडी 9 पला। त्यसैगरी चन्द्रमा धनुराशिमा गोचर गर्दै हुनुहुन्छ। सूर्य पनि धनुराशिमै हुनुहुन्छ। मिथुन राशिमा देवगुरु बृहस्पतिले गोचर गर्दै हुनुहुन्छ। अब कुरा गरौँ आजको दिनको बारेमा। आजको दिन सबैभन्दा राम्रो समय कहिले रहनेछ, सबैभन्दा नराम्रो समय कहिले रहनेछ, आजको दिनको बार बेलाको हामीले चर्चा परिचर्चा गर्नेछौँ। आज बिहान 6 बजेर 51 मिनटबाट 8 बजेर 8 मिनटसम्मको समय काल समय रहनेछ, अत्यन्तै नराम्रो समय रहनेछ भने 8 बजेर 8 मिनटबाट 9 बजेर 26 मिनटसम्मको समय भने पुनः शुभ समय रहनेछ। त्यस्तै गरेर 9 बजेर 26 मिनटबाट 10 बजेर 43 मिनटसम्म रोग समय रहनेछ भने 10 बजेर 43 मिनटबाट 12 बजेर 1 मिनटसम्म उद्वेग समय, 12 बजेर 1 मिनटबाट 13 बजेर 18 मिनटसम्म चर समय, 13 बजेर 18 मिनटबाट 14 बजेर 36 मिनटसम्म लाभ समय, 14 बजेर 36 मिनटबाट 15 बजेर 53 मिनटसम्म अमृत समय, 15 बजेर 53 मिनटबाट 17 बजेर 11 मिनटसम्म काल समय आज रहनेछ। अब कुरा गरौँ हामीले मेषदेखि मीनसम्मको 12 राशि हुनेहरूका लागि आजको दिन यहाँहरूको के कस्तो रहनेछ, आर्थिक पक्ष कस्तो रहनेछ, सामाजिक पक्ष कस्तो रहनेछ, व्यापार व्यवसायको पक्ष कस्तो रहनेछ, सामान्य चर्चाहरू परिचर्चाहरू हामीले गर्नेछौँ। र आजको दिनको लागि यहाँहरूका लागि कुन भगवानलाई स्मरण गरेर दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय हुनेछ, आनन्दमय हुनेछ। यो पनि हामीले जोड्ने प्रयास र प्रयत्न भिडियोमा गर्नेछौँ। मेषदेखि मीनसम्मको 12 राशिका जुनसुकै तपाईँ हुनुहुन्छ भने पनि पक्कै पनि राशिफल खण्ड श्रवण गर्नुहोला र हजुरको राशि थाहा छैन भनेदेखि कमेन्टहरू गर्न सक्नुहुनेछ। हामीलाई वाट्सएप नम्बरहरूमा हजुरहरूले मेसेज गर्न सक्नुहुनेछ र सम्पूर्ण आफ्नो बारेमा जान्न सक्नुहुनेछ। राशिफलहरू के रहेको छ, आफ्नो मेरो राशि के हो, मैले कुन राशि हेर्नुपर्ने हुन्छ, यी सम्पूर्ण कुराहरू हजुरहरूले जान्न सक्नुहुनेछ। आउनुहोस् ढिला नगरी सुरु गरौँ मेष राशि। सबैभन्दा पहिला मेष राशिका जातकहरूका लागि आजको दिन के कस्तो रहनेछ सम्पूर्ण कुराको चर्चा परिचर्चा हामी गर्न गइरहेका छौँ। आज केही प्रतिस्पर्धा को क्षेत्रमा तपाईँ जाँदै हुनुहुन्छ मेष राशिका जातकहरू भने आजको दिन तपाईँको लागि अत्यन्तै राम्रो रहन सक्छ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन राम्रो लाभदायक दिनका रूपमा रहेको देख्न सकिन्छ। तपाईँले गर्न खोज्नुभएको कार्यबाट परिवारमा विशेष सामञ्जस्यता हुनेछ र परिवारको साथ सहयोग तपाईँले राम्रो आज प्राप्त गर्न सक्नुहुनेछ। दाजुभाइसँगको साथ सहयोग पनि तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। काहीँ धनहरू लगानी गर्दै हुनुहुन्छ, काहीँ पनि ठुला ठुला लगानीहरू गर्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन तपाईँको लागि उचित रहेको छैन। व्यापारको क्षेत्रमा ठुला लगानीहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँले आजको दिन कुनै पनि लगानीहरू कुनै पनि क्षेत्रमा इन्भेस्टहरू नगर्नुहोला। शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि ठिकै छ। व्यापार व्यवसायमा लगानी गर्नेहरूका लागि भने आजको दिन त राम्रो रहेको छैन। आफन्तजनसँगको भेटघाटले मन अत्यन्तै प्रसन्न पनि रहनेछ र दिनको उत्तरार्धको समयमा मिष्ठान्न भोजन आदिको योग पनि आज बनेको छ। आजको दिनलाई समग्रमा राम्रो गराउनको लागि भने तपाईँले भगवान गणेशजीलाई स्मरण गर्दै ओम गम गणपतये नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क। आजको लागि शुभ रङ रहेको छ निलो रङ। त्यस्तै गरी आज तपाईँले भगवान गणेशजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नाले तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ। अब कुरा गरौँ वृष राशि। आजको दिन वृष राशि हुनेहरूका लागि आय आर्जनका स्रोतहरू केही बढ्ने देखिन्छ भने व्यापारमा पनि मनज्ञ लाभ लिन तपाईँले सक्नुहुनेछ। व्यापारी वर्गहरूका लागि आजको दिन राम्रो रहनेछ। परिवारमा केही आवश्यकता पुरा हुने कार्य तपाईँले गर्नुहुनेछ, मन प्रसन्न रहनेछ। तर अध्ययनमा हुनेहरूका लागि, छात्र विद्यार्थी वर्गहरूका लागि भने आज आलस्यले अलि बढी सताउन सक्ने स्थितिहरू बनिरहेका छन्। प्रगति उन्नति तपाईँको आज हुनेछ। व्यापारी वर्गहरूका लागि प्रशस्त धनागमनका योगहरू पनि आज बन्न सक्नेछन्। भौतिक साधनहरू र भौतिक पदार्थबाट तपाईँले केही हदसम्म प्रसन्न हुनेसम्म र भौतिक सुख तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। कृषि तथा पशुपालन क्षेत्रमा हुनेहरूका लागि आज सामान्य रहनेछ। समग्रमा आजको दिनलाई समग्र राम्रो गराउनको लागि भने तपाईँले माता लक्ष्मीलाई स्मरण गर्दै ओम महालक्ष्मी नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ भने आजको लागि शुभ रङ रहेको छ पहेँलो रङ। त्यस्तै गरी शुभ अङ्क रहेको छ 3 अङ्क। अब कुरा गरौँ मिथुन राशि। आजको दिन मिथुन राशि हुनेहरूका लागि काममा स्थानान्तरणको योगहरू बनिरहेका छन्। तपाईँ जुन क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ त्यहाँबाट बसाइँ सर्ने त्यस्तो यस्तो स्थिति बनिरहेका छन् भने तपाईँका लागि आजको दिन केही हदसम्म राम्रो हुन सक्छ। लामा यात्राहरूको सम्भावना पनि आज रहेको देख्न सकिन्छ, तर केही काममा ढिलासुस्ती भने हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईँ साझेदारी व्यवसायमा संलग्न हुनुहुन्छ, साझेदारी व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने मनज्ञ तपाईँले लाभ लिन सक्नुहुनेछ। गरेका कामहरूकोबाट तपाईँले विशेष प्रशंसा आज प्राप्त गर्नुहुनेछ। नोकरीमा हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन राम्रो व्यतीत हुनेछ। अध्ययन अध्यापनको क्षेत्रमा हुनेहरूका लागि भने नकारात्मक रहन सक्छ। घर जग्गा किनबेचको कार्य गर्दै हुनुहुन्छ भने तपाईँले आज त्यस्तो कार्यहरू नगर्नुहोला। र सामान्यतया तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने शिवजीलाई स्मरण गरेर मात्रै आजको दिन तपाईँले यात्रा गर्नुपर्नेछ भने आजको लागि समग्र स्थितिमा राम्रो होस् भन्नका लागि तपाईँले भगवान शिवजीलाई नै स्मरण गर्नुपर्छ र ओम नमः शिवाय यो मन्त्र तपाईँले जप्दै भगवान शिवजीलाई स्मरण गर्दै शिवजीलाई ध्यान गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय रहनेछ। आजको लागि शुभ रङ रहेको छ हरियो रङ, त्यस्तै गरी शुभ अङ्क रहेको छ 9 अङ्क। अब कुरा गरौँ कर्कट राशि। आजको दिन कर्कट राशि हुनेहरूका लागि आर्थिक कारोबार तपाईँले गर्दै हुनुहुन्छ भने आज सतर्कता अपनाउनु पर्ने दिनका रूपमा रहन्छ। आर्थिक कारोबार तपाईँले आज कुनै पनि नगर्नुहोला। नोकरीमा हुनुहुन्छ भनेदेखि पदोन्नतिका राम्रा योगहरू बनिरहेका छन्। पद प्रतिष्ठा तपाईँले आज राम्रो प्राप्त गर्न सक्नुहुनेछ। वैवाहिक जीवनमा बाट विशेष गरेर गृहस्थीहरूका लागि आजको दिन धेरै राम्रो रहनेछ। सामान्यतया विपरीत लिङ्गीहरूप्रतिको आकर्षण बढ्नुका साथै प्रेम र मैत्रतामा पनि बन्धन कसिलो भएर जाने देखिन्छ। आज नसोचेको क्षेत्रमा केही कार्यहरू तपाईँको बन्न सक्छन्। काममा केही ढिलासुस्ती हुन सक्छ। काममा दिनको उत्तरार्धको समयमा केही विलम्ब हुन सक्छ। प्रतिस्पर्धीहरूले आफ्नो ठाउँ ओगट्न सक्ने सम्भावनाहरू पनि आज रहन्छ। आजको दिन तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवान सीता रामलाई स्मरण गर्दै दिनको सुरुवात गर्नाले तपाईँको दिन राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, त्यसै गरी शुभ रङ रहेको छ सेतो रङ।
अब कुरा गरौँ सिंह राशिको। आजको दिन जति पनि सिंह राशि हुनुहुन्छ यहाँहरूका लागि भविष्यका लागि विशेष कामको जग बसाउने दिनका रूपमा आज रहेको देख्न सकिन्छ। तपाईले गर्नुभएको कार्यले दीर्घकालीन फाइदा तपाईले लिन सक्ने, दीर्घकालीन फाइदाजनक त्यस्ता कार्यहरू तपाईबाट सम्पन्न हुन सक्ने सम्भावनाहरू देखिन्छ। बाध्यात्मक स्थितिहरूमा तपाईले राम्रैसँग आफ्नो निर्णयहरू लिन सक्नुहुनेछ। अवस्था जस्तो आए तापनि तपाईको निर्णयले राम्रो तपाईको भोलिका दिनहरू राम्रो हुने खालको तपाईले निर्णय लिनुहुने देखिन्छ। विशेष गरेर आज केही अवसरहरू तपाईको गुम्न सक्ने सम्भावना पनि रहेका कारणले गर्दाखेरि केही आएको अवसरहरू तपाई बीच केही अवसरहरू प्राप्त हुन्छ, अवसरहरू आउँछ भनेदेखि चाहिँ तपाईले त्यो अवसरहरूलाई चाहिँ नगुमाउनुहोला, त्यो अवसरहरूलाई चाहिँ बुझ्ने कोसिस गर्नुहोला। सामान्यतया लामा यात्राहरू गर्दै हुनुहुन्छ भने या बाइकतिर यात्राहरू गर्दै हुनुहुन्छ, दुई पाङ्ग्रे साधनतिर यात्रा गर्दै हुनुहुन्छ भने सतर्कता अपनाउनु पर्ने स्थितिहरू रहन्छ। सामान्यतया आजको दिन समग्र राम्रो होस् भन्नका लागि भने तपाईले भगवान सूर्यलाई स्मरण गर्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, त्यसै गरी शुभ रङ रहेको छ रातो रङ। तपाईले भगवान सूर्यलाई स्मरण गर्दै ओम घृणी सूर्याय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन समग्रमा राम्रो हुनेछ। अब कुरा गरौँ कन्या राशि। आजको दिन कन्या राशि हुनेहरूका लागि दिगो फाइदा हुने तपाईले त्यस्तो कार्यहरू तपाईबाट हुनेछन्। काममा सामान्य थोरै मूल्याङ्कन हुन सक्छ, तपाईले जति कार्य गर्नुभएको छ त्यो अनुरूपको मूल्याङ्कन नहुन सक्छ। आजको दिन समग्रमा राम्रो गराउनको लागि भने तपाईले हनुमानजीलाई स्मरण गर्नुपर्नेछ। कृषि क्षेत्रमा हुनेहरूका लागि राम्रो रहनेछ। पशुपालन क्षेत्रमा हुनेहरूका लागि पनि आज राम्रो रहेको छ। रोकिएका कामहरू बन्नुका साथै धन आर्जनको स्रोतहरू पनि बढ्ने सम्भावनाहरू देखिएको छ। आफ्नै कमजोरीले गर्दाखेरि परिवारमा केही मनमुटावहरू भने हुन सक्छ। आज केही सतर्कता अपनाउनु होला। कतै गएर भोजन आदि गर्दै हुनुहुन्छ भने पनि तपाईले आज सतर्कता अपनाउनु होला। र आजको दिनको लागि शुभ रङ रहेको छ हरियो रङ, शुभ रङ कलर रहेको छ हरियो। त्यसै गरी शुभ अङ्क रहेको छ 9 अङ्क। आजको दिन तपाईले कुनै पनि कार्य गर्नु पूर्व हनुमानजीलाई स्मरण गर्दै ओम हम हनुमते नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ। त्यस्तै गरी कुरा गरौँ तुला राशि। आजको दिन तुला राशि हुनेहरूका लागि सामान्यतया आँटेको काममा सफलता मिल्ने दिनका रूपमा रहेको देख्न सकिन्छ। प्रतिभाको उच्च मूल्याङ्कन तपाईको आज हुनेछ। नोकरीमा पनि पदोन्नतिको योगहरू बनेका छन्। राजनीतिमा हुनुहुन्छ भने आजको दिन राजनीतिक क्षेत्रमा हुनेहरूका लागि अत्यन्तै राम्रो रहनेछ। विशेष फाइदा तपाईले लिन सक्नुहुनेछ। समय अनुसारको तपाईले कार्य गर्न सक्नुहुनेछ भने निर्णय लिने क्षमतामा पनि अभिवृद्धि हुनेछ। गुमेका अवसरहरू तपाईले पुनः प्राप्त गर्नुहुनेछ। मान सम्मान पनि तपाईले पाउन सक्नुहुनेछ भने सम्भावना बोकेका क्षेत्रमा विशेष गरेर लाभदायक क्षेत्रमा तपाईको आजबाट सामेल हुन सक्नुहुनेछ र तपाईले त्यस्तो क्षेत्रमा तपाई जान सक्नुहुनेछ। सेवा र कामको उचित मूल्याङ्कनले गर्दाखेरि तपाईको दिन समग्रमा आज राम्रो हुने देखिन्छ। सामान्यतया दिनको उत्तरार्धको समयमा भने तपाई कहीँ झगडा हुन लागेको ठाउँमा या चाहिँ त्यस्तो ठाउँमा नजानुहोला, वाद विवादमा पर्ने सम्भावना पनि सामान्य देखिन्छ। आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि भने तपाईले गणपति महाराजलाई स्मरण गर्दै ओम गम गणपतये नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिनको लागि शुभ रङ रहेको छ रातो रङ, शुभ कलर रहेको छ रातो भनेदेखि आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क। त्यस्तै गरी आजको दिन समग्रमा राम्रो गराउनको लागि भने गणेशजीलाई नै स्मरण गर्दै दिनको सुरुवात गर्दा तपाईको दिन राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ वृश्चिक राशि। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि समयमा काम पुरा नहुनाले अवसर प्राप्त भएका अवसरहरू पनि गुम्न सक्ने सम्भावनाहरू देखिएका कारणले गर्दाखेरि आज केही तपाईले सतर्कता अपनाउनु पर्नेछ। जिम्मेवारी भने केही तपाईको बढ्न सक्ने सम्भावनाहरू आज देखिएका छन्। जीवनसाथीबाट तपाईले राम्रो साथ सहयोग पाउनुहुनेछ। तपाई चिन्तामा हुनुहुन्छ, मानसिक रूपमा तपाई चिन्तित हुनुहुन्छ भने आजको दिनबाट तपाईका ती चिन्ताहरू पनि बिस्तारै न्यून हुने देखिन्छ। स्थायी सम्पत्तिको विषयमा विवादहरू छन् या चाहिँ सम्पत्तिका माध्यमबाट चाहिँ मुद्दाहरू मामिलाहरूमा तपाई परिरहनु भएको छ भने ती क्षेत्रबाट पनि तपाईले आजबाट बिस्तारै छुटकारा पाउने योगहरू बनेका छन्। र विशेष गरेर धार्मिक काममा तपाई हुनुहुन्छ भनेदेखि केही तपाईलाई बाधा व्यवधानहरू सृजना हुन सक्छ र तपाई मान सम्मान इज्जत तपाईमा जति पनि मान सम्मान छ त्यो मान सम्मान अलिकति कमी हुन सक्छ। तपाई नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भने आज सतर्कता अपनाउनु पर्नेछ र कुनै पनि व्यापार व्यवसायमा लगानी गर्ने विचारमा हुनुहुन्छ, इच्छामा हुनुहुन्छ भने पनि आज तपाईले नगर्नुहोला। र आजको दिनलाई समग्रमा राम्रो गराउनको लागि भने भगवान कृष्णजीलाई स्मरण गर्नुहोला। आजको लागि शुभ रङ रहेको छ रातो रङ, त्यस्तै गरी शुभ अङ्क रहेको छ 7 अङ्क र 2 अङ्क। आजको दिन समग्रमा राम्रो गराउनको लागि भने कृष्णजीलाई नै स्मरण गर्दै ओम श्री कृष्णाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुखमय र आनन्दमय व्यतीत हुनेछ।
त्यसै गरी कुरा गरौँ धनुराशि। आजको दिन धनुराशि हुनेहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा हुने जति पनि हजुरहरू हुनुहुन्छ यहाँहरूका लागि खर्चमा केही वृद्धि हुन सक्ने सम्भावनाहरू देखिन्छ। महत्त्वपूर्ण योजनाहरू बन्नेछन्। महत्त्वपूर्ण योजनाहरूबाट तपाईँले विशेष लाभ लिन सक्नुहुनेछ। मान सम्मान प्रशस्त तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। जीवन साथीबाट राम्रो साथ र सहयोग तपाईँले पाउन सक्नुहुनेछ। प्रेम सम्बन्धमा तपाईँ यदि हुनुहुन्छ भने आजको दिन सकारात्मक रहन सक्छ। त्यस्तै गरेर राष्ट्रिय स्तरको मान सम्मान पनि तपाईँले आज प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईँ कहीँ पनि प्रतिस्पर्धामा भाग लिँदै हुनुहुन्छ या कुनै पनि नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँको लागि भेरी बेस्ट हुन सक्छ। आज समग्रमा राम्रो होस् भन्नका लागि तपाईँले नारायण भगवानलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क। त्यस्तै गरी शुभ रङ रहेको छ गुलाबी रङ। आजको दिन समग्रमा राम्रो गराउनको लागि भने ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै भगवान नारायणलाई स्मरण गर्दै दिनको सुरुवात गर्दा तपाईँको दिन राम्रो हुनेछ। अब कुरा गरौँ मकर राशि। आजको दिन मकर राशि हुनेहरूका लागि के कस्तो रहनेछ? नयाँ प्रेम गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा हुनेहरूका लागि आज उचित दिन रहनेछ। त्यसै गरी खानपिनमा ध्यान दिनुपर्ने दिनका रूपमा रहन्छ। उत्साह उमङ्गमा वृद्धि हुनेछ। प्रेममा र मैत्रतामा बन्धन कसिने बेला रहेको देखिन्छ। प्रतिस्पर्धीहरूलाई परास्त गर्ने क्षमता तपाईँमा वृद्धि हुनेछ। समस्त क्षेत्र तपाईँको लागि आज राम्रो रहनेछ। भनेदेखि विदेशमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा गएर कार्य गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। विशेष गरेर विद्यार्थीवर्गहरूका लागि आजको दिन धेरै राम्रो रहन सक्छ। आर्थिक पक्ष राम्रो रहनेछ र सामाजिक क्षेत्रमाबाट भनेदेखि आज तपाईँले सोचे अनुसारको कार्य गरे अनुसारको प्रतिफल पाउन कमै पाउनुहुन्छ। सोचे अनुसारको प्रतिफल तपाईँले प्राप्त गर्न कठिन हुन सक्छ। स्वास्थ्य स्थितिमा सामान्यतया नसासँग सम्बन्धित समस्याहरूबाट पीडित हुनुहुन्छ भने आजको दिन केही सतर्कता अपनाउनु पर्नेछ। आजको दिनलाई समग्र राम्रो गराउनको लागि भने तपाईँले श्री हनुमानजीलाई नै स्मरण गर्दै हम हनुमते नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ भने आजको लागि शुभ रङ रहेको छ सेतो रङ, शुभ अङ्क रहेको छ 2 अङ्क। अब कुरा गरौँ कुम्भ राशि। आजको दिन कुम्भ राशि हुनेहरूका लागि समग्रमा के के स्थितिहरू राम्रा रहेका छन्, के के स्थितिहरू नराम्रा रहेका छन्। सामान्यतया कार्यको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँगको भेटघाटले मन प्रसन्न रहने दिनका रूपमा रहेको देख्न सकिन्छ। कला क्षेत्रमा तपाईँ हुनुहुन्छ, कला क्षेत्रमा आफ्नो कलाहरू देखाइरहनु भएको छ अनि साहित्य क्षेत्रमा तपाईँ हुनुहुन्छ, मनोरञ्जनात्मक क्षेत्रमा तपाईँ यदि हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि केही हदसम्म राम्रो रहन सक्छ। तपाईँले रोज्नु भएको, तपाईँले खोज्नु भएको क्षेत्रमा अझ रुचि बढ्न सक्ने सम्भावनाहरू देखिन्छ। स्थायी सम्पत्ति को कार्यमा संलग्न हुनुहुन्छ भने पनि तपाईँहरूका लागि राम्रै रहनेछ। आजको दिन परिवारमा रहेका केही मतभेदहरू पनि बिस्तारै नाश हुने देखिन्छ। दाम्पत्य सुख तपाईँले राम्रो प्राप्त गर्नुहुनेछ। अध्ययनको क्षेत्रमा तपाईँ हुनुहुन्छ, विशेष गरेर खोजमूलक अनुसन्धानात्मक क्षेत्रमा तपाईँ अध्ययन अनुसन्धान गर्दै हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि धेरै राम्रो हुन सक्छ। टाढाको मान्छे, टाढाको मानिससँगको सम्बन्ध तपाईँको राम्रो हुन सक्छ। लामा दूरीका यात्राहरू पनि तपाईँको आज हुन सक्छन्। आजको दिन समग्र राम्रो गराउनको लागि भने शिवजीलाई स्मरण गर्नुपर्दा राम्रो हुन्छ। स्मरण गर्दै दिनको सुरुवात गर्दा राम्रो हुनेछ र ओम नमः शिवाय यो मन्त्र तपाईँले जप्न सक्नुहुनेछ। समग्र स्थिति राम्रो होस्, तपाईँले गर्न खोज्नुभएका कार्यहरूमा सफलता मिलोस् भन्नका लागि भने यही मन्त्र ओम नमः शिवाय मन्त्र जप्दै दिनको सुरुवात गर्दाखेरि राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ हल्का पहेँलो मिसिएको रातो रङ। त्यस्तै गरी कुरा गरौँ मीन राशि। आजको दिन मीन राशि हुनेहरूका लागि व्यापारी वर्ग हुनुहुन्छ तपाईँ यदि भने आजको दिन तपाईँको लागि धेरै राम्रो रहन सक्छ। आर्थिक स्थिति अत्यन्तै सबल भएर जानेछ। विशेष गरेर तपाईँले खोज्नु भएको, तपाईँले गर्न आँट्नु भएको रुचिको क्षेत्रमा तपाईँले कार्यहरू गर्न सक्नुहुनेछ र त्यो क्षेत्रबाट तपाईँले राम्रो मनज्ञ लाभ पनि लिन तपाईँले सक्नुहुनेछ। विभिन्न अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुने देखिन्छ। विलासिताका क्षेत्रमा तपाईँ हुनुहुन्छ र भौतिक पदार्थबाट तपाईँलाई आनन्द चाहिएको छ भने पनि आजको दिन तपाईँले ती सबै प्राप्त गर्न सक्नुहुनेछ र केही रोकिएका कामहरू पनि तपाईँको अगाडि बढ्न सक्छन्। रोगको कारणले गर्दाखेरि, दीर्घकालीन केही रोगहरूका कारणले गर्दाखेरि तपाईँ पीडित हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन तपाईँले विशेष चिसोबाट जोगिनु पर्नेछ र आर्थिक स्थिति सामान्य रहनेछ, सामाजिक स्थिति पनि सामान्य राम्रो रहनेछ। आजको दिन समग्रमा राम्रो गराउनको लागि भने तपाईँले लक्ष्मी मातालाई स्मरण गर्दै दिनको सुरुवात गर्दाखेरि तपाईँको आजको दिन समग्रमा राम्रो हुनेछ। महालक्ष्मी नमः यो मन्त्र तपाईँले जप्न सक्नुहुनेछ। यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन समग्रमा तपाईँको राम्रो हुनेछ। पक्कै पनि हामीले आजको लागि तपाईँको लागि शुभ अङ्क रहेको छ हल्का सेतो रङ, त्यसै गरी शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ हल्का सेतो मिसिएको रङ। र आजको दिन समग्र राम्रो गराउनको लागि चाहिँ तपाईँले पनि लक्ष्मी मातालाई स्मरण गर्दै दिनको सुरुवात गर्दाखेरि राम्रो रहनेछ। पक्कै पनि हजुरहरूलाई यो राशिफल खण्ड र पञ्चाङ्ग खण्ड मैले यहाँहरूलाई बीच श्रवण गराएको छु। आजको मेषदेखि मीनसम्मको 12 राशि हुने 12 राशिहरूका लागि जे जस्तो राशिफलले भने तापनि यहाँहरू सबैको आजको दिन सबैभन्दा राम्रो होस् भेरी बेस्ट दिन बनोस्। र पक्कै पनि यहाँहरूलाई राशिफल खण्ड, पञ्चाङ्ग खण्ड हामीले दैनिक रूपमा श्रवण गराउँदै आएका छौँ। मयूर टेलिभिजनका माध्यमबाट यसै समयमा यो कार्यक्रम प्रस्तुत हुनेछ भने सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हजुरहरूले पुनः यी प्रसारण भएका सामग्रीहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ र युट्युबमा गएर मयूर टेलिभिजन भनेर सर्च गर्नुभयो भने पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। टिकटक, फेसबुक, इन्स्टाग्राम आदिबाट पनि तपाईँहरूले हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। र भोलि पनि यसै समयमा यहाँहरूबीच राशिफल पञ्चाङ्ग खण्ड लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि भने बिदा दिनुहोला। आजको दिन यहाँहरू सबैको सोचे जस्तो होस्, यहाँहरूले आँट्नु भएको जस्तो सम्पूर्ण कुराहरू बनुन्, यहाँहरूले आँट्नुभएका कार्यहरू परिपूर्ण हुन्, यही भगवानसँग प्रार्थना गर्दछु। अब आइरहेको स्वस्थानी पूर्णिमा आइरहेको छ र हामीले कुन दिनबाट स्वस्थानी सुरुवात गर्नुपर्दछ, कसरी स्वस्थानीको व्रत लिनुपर्दछ, मैले सबै कुराहरू मयूर टेलिभिजनका माध्यमबाट हजुरहरूलाई प्रदान गर्ने नै छु र टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट पनि यहाँहरूले हेर्न सक्नुहुनेछ सम्पूर्ण कुराहरूको जानकारी। र हामीले स्वस्थानी पनि रेकर्ड गर्ने प्रयास गरिरहेका छौँ र हजुरहरूले दैनिक रूपमा प्रातःकालमा अरू केही नसके पनि बिहान उठ्ने बित्तिकै कमसेकम एक अध्याय, दिनको एक एक अध्याय मात्र भए पनि स्वस्थानी श्रवण गर्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ। र दिनको सुरुवात गर्दाखेरि स्वस्थानी श्रवण गर्दै सुरुवात गर्नुभयो भने यहाँहरूको दिन राम्रो हुनेछ र सम्पूर्ण स्वस्थानीको व्रत गर्नुभएको, स्वस्थानीको उपासना गर्नुभएको जति पुण्य हजुरहरूलाई पनि प्राप्त हुनेछ भन्दै म भोलि यसै समयमा राशिफल खण्ड, पञ्चाङ्ग खण्ड लिएर आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। यहाँहरू सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने जहाँबाट हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, फलो गर्नुहोला, लाइक गर्नुहोला, सबैबीच पुर्याउनुहोला। ज्ञान बाँडे पुण्य मिल्छ, सबैलाई सेयर गर्नुहोला, सबैबीच पुर्याउनुहोला भन्दै यहाँहरू बीचबाट बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि कमेन्ट गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, स्वस्थ हुनुहोस्, मस्त हुनुहोस्। कमसेकम भगवानलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुहोस्, पञ्चाङ्ग खण्ड श्रवण गर्दै दिनको सुरुवात गर्नुहोस् भन्दै म बिदा माग्दछु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।